परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामी परमेश्वरको वचनमा आइपुगेका छौँ अनि सबैजनालाई धन्यवाद दिन्छु जतिजना जोइन हुनुभएको छ। र आज हामी परमेश्वरको वचन, त्यो वचन, त्यस्तो वचन जुन वचनले आज तपाईलाई यो कुरा देखाउँदछ कि संसारभरिका धर्मशास्त्रहरू जस्तो बाइबलले भन्न खोजेको होइन कि बाइबल चाहिँ ऐतिहासिक पुस्तक हो, त्यो इतिहासमा लेखेको कुरा हो, अर्थात् कुनै बनावटी कथाले बनेको बाइबल होइन। र यो बाइबल चाहिँ ऐतिहासिक भएको हुनाले गर्दा, इतिहासमै घटेको घटनाहरू भएको कारणले गर्दाखेरि आज हामी परमेश्वरको वचन धर्मशास्त्रमा लेखिदिएको बाइबललाई हामी हेर्दछौँ। त्यो ऐतिहासिक कुरा हो भनेर चाहिँ कसरी दाबी गर्न सकिन्छ त भन्दा बाइबलमा लेखिएको हरेक कुराहरूको ठाउँ, गाउँ, ती शिलालेखहरू सबै कुराहरू हामी ठाउँ ठाउँमा पाउँदछौँ। र त्यो कुरालाई प्रस्तुत गर्दै परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा प्रेरितहरूद्वारा लेखिएको पुस्तक, जसलाई ऐतिहासिक पुस्तक पनि भनिन्छ, जसलाई प्रेरितहरूको काम पनि भनिन्छ, जसलाई चाहिँ के भनेदेखि मण्डलीको सुरुवातको पुस्तक पनि भनिन्छ। अनि यो पुस्तकलाई आज हामी सुरु गरिराखेको अवस्था छ। त्यसकारणले आज हामी हेर्दैछौँ प्रेरितको पुस्तक। प्रेरितको पुस्तकले आज तपाईलाई र मलाई धेरै कुराहरूको सन्देश दिन्छ प्रियजनहरू हो। बाइबल अध्ययन गर्ने मान्छेले अथवा जुनसुकै धर्मावलम्बीको मान्छेले पनि यो प्रेरितको पुस्तक जान्न एकदमै जरुरी छ, किनभने यो प्रेरितको पुस्तक यस्तो पुस्तक हो जो इतिहासको कुराहरू लेखिएको छ, जो चाहिँ पवित्र आत्माको कुराहरू लेखिएको छ, जो सुसमाचारको कुराहरू लेखिएको छ, जो चाहिँ के भने यरूशलेमदेखि यहुदिया सामरिया हुँदै पृथ्वीभरि ढाक्ने कुराहरू गरिएको छ, जो चाहिँ उत्पत्तिको पुस्तकमा अदनको बगैँचालाई जसरी गोड्दै बढाउँदै जाऊ भनेको छ, त्यही कुराहरू ठ्याक्कै यहाँ मिल्न आएको छ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा गर्ने प्रेरितको पुस्तक पुरानो नियमको पुस्तकहरू र नयाँ नियमको पुस्तकहरूसँग पनि धेरै कुराहरू मिल्ने र कनेक्सन भएको कारणले गर्दाखेरि पनि आज हामीले प्रेरितको पुस्तकको महत्त्व धेरै छ भन्ने कुराहरू बुझ्नु पर्दछ। योभन्दा अगाडि एक भाग दुई भाग हामीले भनिसकेका छौँ, त्यो तपाईँहरूले युट्युबमा हेर्नुहोला। आज हामी तेस्रो भाग, आज परिचयात्मक सन्देश हामी दिँदै गइराखेका छौँ। तेस्रो भागमा हामी छौँ। तेस्रो भागको आज के भन्दैछौँ त भन्दाखेरि विश्वव्यापी सन्देश चाहिँ त्यो प्रेरितको पुस्तकको के हो र विश्वव्यापी विषयवस्तु के हो र विश्वव्यापी रूपमा विश्वव्यापी मानिसहरूलाई सन्देश के हो, यो कुराहरू आज हामी हेर्नेछौँ। प्रेरितको विश्वव्यापी सन्देश, त्यस्तै गरिकन प्रेरितबाट आएको चाहिँ के भनेदेखि विश्वव्यापी विषयवस्तुहरू, त्यस्तै गरेर प्रेरितको पुस्तकबाट आज हामीले सिक्नुपर्ने विश्वव्यापी सन्देशहरू के के हुन् भन्ने कुराहरू हामी हेर्नेछौँ। र आज हेर्नुहोस् प्रियजनहरू, आज प्रेरितको पुस्तक जसले राम्रोसँग अध्ययन गर्छ, मनन गर्छ, उसको जीवन परिवर्तन हुँदछ। त्यसैले आज हामी हेरौँ सबभन्दा पहिला प्रेरितको पुस्तकको विश्वव्यापी सन्देश। यो प्रेरितको पुस्तकले विश्वभरिलाई के सन्देश दिन खोजिराखेको छ त? विश्वलाई भन्नुको मतलब चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, सबैलाई भनेको। विश्वमा भएका मानिसहरूलाई के कुरा भनिरहेछ त यसले? क्रिस्चियनलाई मात्रै भनेको होइन, यो चाहिँ सम्पूर्ण मानव जातिको लागि सन्देश के हो त भन्दा पहिलो सन्देश छ प्रेरित र छुटकाराको इतिहास। यो प्रेरितको पुस्तक भनेको के हो भने प्रेरित र छुटकाराको इतिहास, यानि कि प्रेरितको पुस्तक यहुदीहरूको राजधानी सहर यरूशलेमबाट सुरु भएको कुरा तपाईँलाई थाहा छ। अर्थात् त्यहाँ अन्य जातिहरूको राजधानी सहर रोममा गएर समाप्त हुन्छ। यो पुस्तकको घटना कहाँ सुरु हुन्छ त भन्दा यरूशलेममा सुरु हुन्छ, कहाँ गएर समाप्त हुन्छ त रोममा गएर समाप्त हुन्छ। यो यहुदीहरूका लागि प्रेरित पुस्तकको सेवाकाईबाट अथवा प्रेरित पत्रुसको सेवाकाईबाट सुरु हुन्छ र अन्य जातिको लागि प्रेरित पावलको सेवाकाईमा गएर समाप्त हुन्छ। हेर्नुहोस् है, सुरु भयो यरूशलेममा त अन्त्य भयो रोममा, सुरु भयो पत्रुसबाट, अन्त भयो पावलबाट। यो कुरा तपाईँ गलाती 2:7-8 र 1 तिमोथी 2:7 पनि तपाईँ पाउन सक्नुहुनेछ।
त्यसकारणले प्रियजनहरु, प्रेरितको दिशा सधैँ विस्तारित विश्वव्यापी पहुँच गर्ने एउटा आधारशिला हो। भन्नुको मतलब के हो त भन्दा प्रेरितले जहिले पनि प्रेरितको पुस्तकले यस्तो प्रेरणा दिन्छ कि उसले एकै ठाउँमा बस्ने होइन, तर परमेश्वरको वचन विश्वव्यापी रूपमा गएर विश्वव्यापी रूपमा ढाक्नुपर्छ भन्ने कुराको विश्वव्यापी सन्देश छ। जस्तो कि हामी हेर्छौँ भने प्रेरितको 1:8 के भनेको छ भने प्रेरितको पुस्तकको विश्वव्यापी महत्त्वलाई यसले सारांश गरेको छ। प्रेरित 1:8 भनेको के हो? विश्वव्यापी महत्त्व, विश्वव्यापी सन्देशको महत्त्वलाई एक ठाउँमा सारांश गरिएको छ। यसको मतलब तपाईँले हेर्नुभयो भने योभन्दा अगाडिको तेस्रो एपिसोडबाट पनि तपाईँले हेर्नुहुन्छ कि यो चाहिँ साक्षीको कुरा हो। साक्षीको कुरा हो भनेको मतलब के भने पवित्र आत्माको पार्टनरसिपमा, यानि कि पवित्र आत्मासँगको भरपुरीमा अनि त्यसै प्रेरितहरूले विश्वभरि प्रभु येशूको शान्तिको सन्देश फैलाउने कुरा यसले भनेको छ। त यहाँ के भनिएको छ त भन्दाखेरि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेम र सारा यहुदिया र सामरिया र पृथ्वीको अन्तसम्म मेरा साक्षी हुनेछौ भनेर 1:8 बताएको कुराहरू छ। त्यस कारणले प्रियजनहरू, प्रेरितको के हो त भन्दाखेरि प्रेरितको पहिलो विश्वव्यापी सन्देश भनेको प्रेरितको काम र छुटकाराको इतिहास बोकेको चिज हो। यो कुनै कथा होइन, यो छुटकाराको इतिहास यसले बोकेको छ भनेर यो छुटकाराको इतिहास पनि विश्वव्यापीलाई, विश्वभरिलाई छुटकारा दिने सन्देश बोकेर बसेको छ। त्यो दोस्रो कुरा चाहिँ के हो त? बाबेलको श्रापलाई उल्टाएको छ यसले। बाबेलको श्रापलाई उल्टाएको भनेको के हो त? त्यो भनेको मतलब उत्पत्ति 11 तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ? मानव जातिको घमण्डले गर्दा बाबेलको धरहराको निर्माणको नेतृत्व भयो त्यहाँ, यानि कि मानव जातिको घमण्डको कारणले गर्दाखेरि के भयो? त्यहाँदेखि धरहरा बन्यो, बाबेलको धरहरा बन्यो। तर परमेश्वरको मानिस जातिको अहंकारलाई कम गराउन, हेर्नुहोस् है, अहंकार धेरै भएपछि बाबेलको धरहरा खडा भयो। तर परमेश्वरले मानव जातिको अहंकारलाई घटाउन, किन घटाउनु पर्यो त भन्दाखेरि, किन घटाउनु पर्यो त भन्दा अहंकार हटाउन, किन हटाउनु पर्यो त भन्दाखेरि अहंकार लिएर त स्वर्ग जान सकिँदैन। मानिस जातिलाई परमेश्वरले स्वर्ग जान भनेर लान भनेर बनाउनु भएको छ। त्यस कारणले उनीहरू अहंकारले गर्दा बाबेलको धरहरा बनाएका थिए। परमेश्वर तितर बितर गराइदिनु भयो, यो अहंकारलाई घटाएर कम गरेर पृथ्वीमा उनीहरू पवित्रतामा होस् भनेर। त्यसैले गर्दाखेरि यहाँ चाहिँ के भनिएको छ त भन्दा बाबेल जस्तै मानव दम्भको एकताबद्ध स्मारकमा दोस्रो प्रयासलाई रोक्न विभिन्न मानिसहरू, समूहहरूलाई विभिन्न भाषा परमेश्वरले दिनुभयो, जसको फलस्वरूप के भयो त? मानिसहरू विभिन्न जात, जाति, भेष, भाषा आदिमा छरिएको कुराहरू हामी पाउँदछौँ। अब तर हेर्नुहोस् है, बाबेलको धरहराबाट चाहिँ हामीले उत्पत्तिको 11 अध्यायबाट हामीले देख्यौँ भने पुरा छरपष्ट गरिदिनु भयो परमेश्वरले, किनभने उनीहरूको घमण्डलाई तोड्नको लागि। अब प्रेरितको पुस्तकको 2 अध्यायमा आइसकेपछि त्यसको ठिक उल्टो छ। हेर्नुहोस् के छ प्रेरितको 2 अध्यायमा भने बाबेलको श्रापको उल्टो परेको छ। के उल्टो छ त त्यहाँ भन्दा एउटै भाषा धेरै हुनुको सट्टा धेरै भाषाहरू एउटै बनेका छन् त्यहाँ। किनभने पेन्टिकोसमा चाहिँ टाढा टाढा देशबाट आएका यात्रुहरू छन्, यरूशलेममा आएका छन्। ती यरूशलेममा विभिन्न भाषा बुझ्ने मानिसहरू यरूशलेममा आएको बेलामा पत्रुस र अरू प्रेरितहरूसँग पवित्र आत्माले बोल्नु भइसकेपछि, कि पवित्र आत्माको भरपुरीद्वारा चेलाहरूले बोलिसकेपछि तिनीहरूले अन्य भाषामा बोलेको कुरा त हामीलाई थाहा छ। त्यो अन्य भाषामा बोल्नु भनेको मतलब के हो त भन्दा त्यहाँ चाहिँ के भने परमेश्वरले सन्देश दिँदै हुनुहुन्थ्यो, त्यो आवाज दिँदै हुनुहुन्थ्यो प्रेरितहरू मार्फतबाट। त्यो आवाज चाहिँ उनीहरूले एउटा के भन्छ अन्य भाषा एउटा बोल्दै थियो भने ती सबै जात जातिहरू जुन प्रकारले अन्य भाषा के भन्छ विभिन्न भाषा बोल्ने मानिसहरू त्यहाँ थिए भने ती सबै भाषा बोल्ने मान्छेले के गरे त भन्दा आफ्नो आफ्नो भाषामा सुने। भन्नुको मतलब बाबेलको धरहरामा चाहिँ एउटा भाषा थियो, तितर बितर भए। अब यहाँनिर आएर चाहिँ तितर बितर भएको विभिन्न भाषा बोल्ने मानिसहरू एकै ठाउँमा आएको बेलामा त्यस्तो भाषा परमेश्वरले बोल्न लगाइदिनु भयो कि त्यो भाषा सबैले आफ्नो आफ्नो भाषामा सुनेको कुराहरू हामी प्रेरितको 2:6 पाउँछौँ।
त्यसैले गर्दाखेरि ख्रीष्टको स्वर्गारोहणको ठिक पछि आत्मा खन्याएर परमेश्वरले पापको प्रभावलाई पूर्ववत गर्न थाल्नु भएको कुरा थियो नि त। यहाँ भन्नुको मतलब के भनेदेखि पवित्र आत्मा खन्याइदिनु भयो, पवित्र आत्माबाट भरिपूरीबाट मान्छे बोल्यो, परमेश्वरको वचन बोल्यो। वचन बोलिसकेपछि आफ्नो आफ्नो भाषामा उनीहरूले बुझे। आफ्नो आफ्नो भाषामा बुझ्नुको मतलब त बाबेलको धरहरा बनाउँदा त आफ्नो भाषा एउटा भाषा थियो, नबुझ्ने भएका थिए, अहिले विभिन्न भाषा थियो, बुझ्ने भए। भनेको मतलब त्यो श्रापलाई आशिषको रूपमा परमेश्वरले प्रेरितको 2 अध्यायबाट देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। वास्तवमा भन्ने हो भने पत्रुसले के भने कि पेन्टिकोस योएलद्वारा भविष्यवाणी गरिएको अन्तिम दिनको सुरुवातको दिन हो भनेर भनेको कुराहरू हामी पाउँछौँ प्रेरितको 2:16-21 मा। त्यसरी सुसमाचारको विश्वव्यापी पहुँचलाई प्रेरितको 2 अध्यायको घटनामा एउटा सुन्दर रूपमा चित्रण गरिएको पाउँछौँ। यानि कि श्रापलाई आशिषमा परिणत भएको कुरा पाउँछौँ। यानि कि उत्पत्तिको 11 अध्यायमा भएको जुन श्राप छ, जुन एउटा तितरबितरको अवस्था छ, त्यो तितरबितरको अवस्थालाई तितरबितरबाट एकतामा ल्याउने काम चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, तपाईँले कतिजनाले यो महसुस गर्नुभएको थिएन होला। त्यसकारण प्रेरितको जुन 2 अध्याय छ त्यो चाहिँ उत्पत्तिको 11 अध्यायको उल्टो छ। त्यहाँ तितरबितर छ, यहाँ एकता छ। त्यसकारण परमेश्वरले के चाहनुहुँदो रहेछ त भन्दा सारा मानिसहरू परमेश्वरमा आउन् भन्ने चाहनुहुन्छ। यसको मतलब के रहेछ त भन्दाखेरि बाबेलको धरहराको बेलामा मानिसहरूलाई भाषाहरू जुन दिनु भएन, भाषाहरू दिनु, विभिन्न भाषा दिएर तितर बितर गर्नु हो, त्यसको पनि के रहेछ भन्दा ठुलो एउटा उद्देश्य र अर्थ रहेछ भन्ने कुराहरू हामी पाएका छौँ। त्यस्तै गरिकन अर्को विश्वव्यापी सन्देश के हो त भन्दा पृथ्वीको अन्तसम्म भन्नुको मतलब के हो? त्यसपछि बाँकी प्रेरितहरूले यरूशलेमबाट बाहिर सुसमाचारलाई चाहिँ निरन्तर फैलाएको बारेमा यसले वर्णन गर्दछ। अर्थात् यो चाहिँ अब्राहमलाई भने हामीले भनौँ न, बाबेल पछि अब्राहममा चाहिँ के भएको थियो त भन्दाखेरि अब्राहमलाई पुरानो प्रतिज्ञाको पूर्तिको लागि उहाँमा पृथ्वीमा सबै राष्ट्रहरूले आशिष पाउनेछन् भनेको थियो कि थिएन? उत्पत्तिको 12:1-3 के भनेको थियो त भन्दा अब्राहमका सन्तानहरूले अथवा अब्राहमका सन्तानहरूले के गर्नेछन् भनेको थियो, पुरा राष्ट्रहरूमाथि आशिष दिनेछन् भनेर भनेको थियो। अब ती अब्राहमका सन्तानहरूले जुन आशिष दिनेछन् भनेर भनिएको कुरा छ, यहाँनिर प्रेरितको पुस्तकमा आएर त्यो कुरा पुरा भएको हामी देख्दछौँ। त्यो कुरालाई किन पुरा भयो त भन्दाखेरि पृथ्वीको अन्तसम्म, यानि कि परमेश्वरले अब्राहमलाई जुन करार गर्नुभएको त्यो सारा पृथ्वीभरि तेरा सन्तानले पुरै चाहिँ ढाक्नेछ भनिएको थियो। अब यहाँ आएर प्रेरितको पुस्तकमा आएर के भनिएको छ त भन्दाखेरि यहाँनिर परमेश्वरले ती चाहिँ प्रेरितहरूलाई विभिन्न ठाउँमा पठाएर परमेश्वरको राज्य विस्तार यानि कि अब्राहमसँग गरेको प्रतिज्ञालाई यहाँ पूर्ति गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। प्रेरितका पहिलो 7 अध्यायहरूले यरूशलेममा फैलिएको सुसमाचारको बारेमा देखाउँदछ। प्रेरितमा के छ त? प्रेरितका पहिलो 7 अध्यायहरूलाई हामीले हेऱ्यौँ भने यरूशलेममा फैलिएका कति सुसमाचार फैलिएको छ यरूशलेममा त देखाउँदछ त्यो भने अध्याय 8 र 9 ले के देखाउँदछ भन्दा वरपरका क्षेत्रहरूमा सुसमाचार फैलाएको बारेमा वर्णन गर्दछ भने अध्याय 10 देखि 28 चाहिँ के गर्छ त भन्दाखेरि सुसमाचारलाई पृथ्वीको अन्तसम्म लगेको कुराहरू हामी पाउँदछौँ। कसरी लगे त? रोममा हुँदै लगेको कुराहरू हामी पाउँदछौँ। रोममा जाँदै गरेको हामी देख्दछौँ। सुसमाचार रोम हुँदै संसारमा गएको हामी देख्दछौँ। यसरी प्रेरित 1:8 जुन भनिएको सम्पूर्ण पुस्तकको रूपरेखा छ, यानि कि यरूशलेमबाट यहूदिया, सामरिया र पृथ्वीको अन्तसम्म भनेको जुन कुरा छ हो त्यो कुरालाई पूर्ति गरेको कुराहरू हामी देख्दछौँ। प्रेरितको अन्तिम पदले पनि सुसमाचारको अटुट फैलावटलाई रेकर्ड गरेको छ। अर्थात् प्रेरितमा जुन भएका अन्तिम पदहरू छन् ती पदले पनि सुसमाचारको फैलावट चाहिँ के छ त भन्दाखेरि पृथ्वीको अन्त्यसम्म लाने। अर्थात् प्रेरितको पुस्तकको मेन सन्देश चाहिँ के रहेछ त भन्दा पृथ्वीको अन्तसम्म परमेश्वरको वचन फैलाउने, पृथ्वीको अन्तसम्म। कसरी त भन्दा परमेश्वरको आत्मासँग पार्टनरसिप गर्दै, परमेश्वरको आत्माबाट शक्ति लिँदै परमेश्वरको राज्य विस्तार गर्ने काममा हामीहरू लाग्नुपर्छ भन्ने कुराको चाहिँ त्यहाँनिर के भनेदेखि विश्वव्यापी सन्देश भएको कुरा हामी भनिसकेको। त्यसले गर्दा पावलले परमेश्वरको राज्यको घोषणा गर्दै थिए। प्रभु येशू ख्रीष्टको बारेमा सम्पूर्ण साहस र कुनै बाधा बिना शिक्षा दिइरहेको कुराहरू हामी पाउँदछौँ प्रेरितको 28:21। यसको मतलब के हो त भन्दाखेरि प्रिय पत्रुसले जुन सुसमाचार सुरु गरेर अनि त्यसपछि त्यो सुसमाचारलाई लिएर बोकेर पावलले सारा संसारभरि फैलिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले बाइबलको अन्तले के देखाउँदछ त भन्दाखेरि प्रेरितमा सुरु हुने सुसमाचारको विश्वव्यापी विस्फोटलाई पुरा गरेको कुराहरू देखाउँछ। जस्तो प्रकाशको 5मा यूहन्नाले के भनेको छ, 24 एल्डरहरूलाई थुमाको अगाडि झुकेर गाउँदै गरेको देखेका छन् स्वर्गमा, अनि तिनीहरूले यसो भन्दै नयाँ गीत गाएका छन्। के भनेर गीत गाएका छन् त? स्वर्गमा 24 एल्डरहरू हुन्छन् परमेश्वरको अगाडि, उनीहरूले चाहिँ के भनेदेखि घुँडा टेकेर गीत गाएका छन्। के भनेर गीत गाउँछ त भन्दा, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ, तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो, अनि र तिनीहरूले राज्य र आफ्ना हाम्रा परमेश्वरका पुजारी बनाउनु भयो, तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भनेर प्रकाशको 5:9 9-10 भनिएको छ। अर्थात् यो गीतले के भन्दैछ त भन्दाखेरि यहाँ स्वर्गमा 24 एल्डरहरूले गाएको गीतले के भन्दैछ त भन्दाखेरि परमेश्वरै सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरले नै छुटकारा गर्नुभयो, परमेश्वर सबैका मालिक हुनुहुन्छ भनेर यो कुराको गीत चाहिँ के भने स्वर्गमा पनि गाएको कुराहरू चाहिँ यूहन्नाले भनेको छ प्रकाशको 5:9-10। त्यसले गर्दाखेरि बाइबलको अन्तमा पनि के कुरा गरिएको रहेछ भनेदेखि पृथ्वीको अन्तिम छेउसम्म परमेश्वरको वचन प्रचार गरेको हुनु पर्दछ। यसलाई चाहिँ के भनेदेखि तपाईँ प्रकाशको 7:9 पनि तुलना गर्न सक्नुहुन्छ। त्यसपछि कुनै यहाँ भनिएको छ, त्यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरिएर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। भन्नुको मतलब प्रियजनहरू हो के भनेदेखि यो जुन प्रकारको परमेश्वरको सुसमाचार छ, यो सुसमाचारको महत्त्वको कुराहरू बताइएको छ। प्रभु येशूको के भनेदेखि एउटा अधिकारको कुरा बताइएको छ। प्रभु येशूले मानिसहरूलाई गर्ने जुन पवित्रीकरणको बारेमा बताइएको छ। यहाँ सेता पोसाक भनेको के हो त भन्दाखेरि मानिसहरूलाई पवित्र गर्ने कुराहरू बताइएको हो। त्यसले गर्दाखेरि प्रभु येशू नै पवित्र हुनुहुन्छ र उहाँले के मानिसलाई गर्न नसकिने एउटा ठुलो भिड स्वर्गमा देखिएको छ। त्यो हरेक जाति, हरेक कुल, हरेक देशबाट, हरेक भाषा बोल्नेबाट थियो। हरेकलाई के भने सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिएर अथवा परमेश्वरलाई आराधना गर्ने मानिसहरू त्यहाँ थुप्रो देखेँ मैले भनेर चाहिँ यूहन्नाले भनेको कुराबाट हामी के देख्छौँ भनेदेखि त्यहाँ सबै जातिका मानिसहरूको कुरा गरिएको छ, सबै किसिमका भाषा बोल्ने मानिसहरूको कुरा गरिएको छ। यसको मतलब के भने प्रेरितको विश्वव्यापी सन्देश भनेको चाहिँ के हो भनेदेखि सबै भाषा बोल्ने, सबै धर्मावलम्बीका मानिसहरू, सबका सबलाई के भने भनेदेखि पवित्रीकरण हुनको लागि स्वर्गमा परमेश्वरले बोलाइएको खबर विश्वका मानिसहरूलाई सुनाउनु पर्दछ। त्यसकारण प्रियजनहरू, हामी कसैलाई धर्म परिवर्तन गर्ने काममा होइन, तर प्रभुको सुसमाचार सुनाउने काममा हामी लाग्नु पर्दछ। जस्तो कि उदाहरणको लागि म भन्ने गर्छु, नुहाको पालामा उसले जहाज बनाउँदाखेरि कति मानिसलाई उसले भन्यो अनि वर्षौं लगाएर उसले जहाज बनायो। बनाउँदै गर्दा धेरै मानिसहरूलाई हल्ला त्यहाँ भयो, नुहाले जहाज बनाउँदैछ, बाढी आउँछ अरे भन्दै त्यहाँ गएर हेरेको हुनसक्छ, नुहाले सबैलाई भनेको हुनसक्छ, आऊ तिमीहरू पनि भनेको हुनसक्छ, तर कोही पनि आएन। त्यसकारणले के आयो त, नआएका मानिसहरू जसले पत्याएका थिएनन् तिनीहरूको सर्वनाश भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले प्रियजनहरू, हामीले के कुरो बुझ्न आवश्यक छ त भन्दाखेरि यो प्रेरितको पुस्तकले के भन्नुपर्छ भनेर हामीलाई सिकाउँछ भने विश्वमा भएका सबै किसिमका मानव जातिलाई प्रभु येशूमा मुक्ति छ, उद्धार छ, त्यहाँ मात्र मुक्ति र उद्धार छ, अन्त अलमल नगर्नुहोस् भनेर सन्देश दिने काम गर्नुपर्दछ भनेर भनिएको छ। तर यसले के भनिएको छैन भने कसैलाई जबरजस्ती ल्याऊ भनेर चाहिँ भनिएको छैन। त्यस कारणले हामीले के गर्न आवश्यक छ त भन्दाखेरि यहाँ विश्वव्यापी सन्देश जुन प्रकारको दिएको छ, प्रेरितको पुस्तकले सारा मानिसहरूलाई, सारा एउटा पनि नरहोस्। जस्तो अदनको बगैँचामा हामी हेर्दछौँ, के अदनको बगैँचामा हेर्दछौँ भने सारा फलहरू छन्, यसलाई गोड्दै गोड्दै तिमीले अगाडि बढाउँदै जाऊ, संसार के भने विश्व भरिँदै जाऊ भनेर जुन भनिएको छ, ती फलहरू भनेको के हो भने परमेश्वरका फलहरू हुन्। ती परमेश्वरको राज्य विस्तार गर्नको लागि तिनीहरूलाई प्रयोग गरिँदछ। त्यस कारणले गर्दा प्रियजनहरू, हामीहरूले यो विश्वव्यापी सन्देशलाई बुझ्यौँ भने हामीहरू एक ठाउँबाट अर्को ठाउँमा अनि अर्को ठाउँबाट अर्को ठाउँमा पावलको जस्तो, पत्रुसको जस्तो, थोमसको जस्तो हामीहरू के गर्छौँ त भन्दाखेरि हामी सुसमाचार सुनाउँदै हिँड्नु पर्दछ। त्यस कारणले गर्दा पहिलो कुरा तपाईँलाई मैले प्रेरितको विश्वव्यापी सन्देशको बारेमा भने। अब हामी हेरौँ कि दोस्रो कुरा प्रेरितको पुस्तकका विश्वव्यापी विषयवस्तुहरू चाहिँ के हुन् त, अर्थात् प्रेरितको पुस्तकले विश्वलाई काम लाग्ने के के विषयको बारेमा बोलेको छ त, विश्वका मानव जातिलाई के कुराको कुन कुन विषयको बारेमा बोलेको छ भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ। यो पहिलो विषय के छ त भन्दा सुसमाचारको विश्वव्यापी पहुँच। सुसमाचारको विश्वव्यापी पहुँच भनेको के हो त? अघि नै मैले भनेको छु, त्यो प्रकारले विश्वमा सुसमाचार पुर्याउने काम चाहिँ यसले गरेको छ भनेर भनिएको छ। अर्थात् प्रेरितहरूमा परमेश्वरले आफ्ना जनहरूलाई प्रेरितहरूको नेतृत्वमा पृथ्वीको अन्तसम्म येशूको साक्षी हुन बोलाउनु भएको छ। भन्नुभएको छ तिमीहरू यरूशलेमदेखि सुरु गरेर पृथ्वीको अन्तसम्म जाऊ भनेर भनिएको छ, मेरा साक्षी भएर जाऊ भनेर भनिएको छ। प्रेरितको 1:8 यो कुरा बताइएको कुराहरू छ। त्यस्तै अध्याय 2 के बताइएको छ त भन्दा लुकाले यरूशलेमको पेन्टिकोसमा प्रतिनिधित्व गर्ने विभिन्न राष्ट्रहरूको रेकर्ड गरेर जाना जानी त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूलाई एकै ठाउँमा परमेश्वरले बोलाउनु भएको कुराहरू हामी देख्न पाउँदछौँ। अनि त्यहाँ चाहिँ कस्तो कस्तो मानिसहरू थिए त? पार्थियनहरू अथवा पर्सियनहरू थिए, मेडिसियनहरू थिए, अनि इलामिस्टहरू थिए, मेसोपोटामियाका बासिन्दाहरू थिए, यहुदियाका बासिन्दाहरू थिए, अनि त्यसपछि क्यापाडोसियाका बासिन्दाहरू थिए, त्यस्तै गरी पोन्टसका बासिन्दाहरू थिए, एसियाका, अनि फ्रिगियाका, अनि पाम्फिलियाका, इजिप्टका, लिबियाका, अनि त्यस्तै गरिकन विभिन्न प्रकारका साइरेनका, रोमका, अनि त्यसै यहुदीहरू भनौँ, अनि त्यसपछि क्रेतानका, अरब देशका, अनि यी सबै मानव जातिहरू थिए भन्ने कुरा प्रेरितको 2:9-10 बताउँदछ। अरबका मानिसहरू पनि थिए त्यहाँ। त्यो बेलामा अरबीहरू पनि थिए। उनीहरूको अरबीहरूको त्यो बेलामा मोहम्मदको नाम सुरु भइसकेको थिएन। अनि ती सबै मानिसहरू यरूशलेममा आएका थिए। संसारका सबै जातका मानिसहरू, सबै धर्मावलम्बी, सबै प्रकारका मानिसहरू के भएका थिए त भन्दा त्यहाँ आएका थिए, यरूशलेममा आएको कुराहरू हामी पाउँदछौँ। अनि अब के भयो त त्यहाँ? त्यहाँ के भयो त भन्दाखेरि पत्रुसले सुसमाचार प्रचार गरेको थियो। पत्रुसले सुसमाचार प्रचार गरिसकेपछि के भयो त? त्यो सुसमाचार सबैले सुने, अन्य भाषामा सुसमाचार प्रचार गर्यो। त्यो अन्य भाषामा प्रचार गरेको सुसमाचार सबैले आफ्नो आफ्नो भाषामा बुझे। अनि सबैले आफ्नो आफ्नो भाषामा बुझेर के भयो त? उनीहरू आफ्नो आफ्नो देशमा फर्के। त्यो चाडपछि, पेन्टिकोसको दिनपछि, अनि उनीहरू आफ्नो आफ्नो देशमा फर्केर के गरे त? त्यहाँ पनि उनीहरूले यस्तो पो रहेछ, यस्तो पो सुन्यौँ हामीले भनेर त्यहाँ त्यहाँ गएर चाहिँ प्रचार प्रसार गरेको पनि हामी पाउँदछौँ। अनि यसरी परमेश्वरको योजना कति महान छ त, मानिसले मात्रै गर्न सक्दैन भनेर मानिसहरूलाई पेन्टिकोसको दिनमा यरूशलेममा भेला गरेर यिनीहरूले विभिन्न भाषा बुझ्दैनन्, विभिन्न भाषामा गर्न सक्दैनन् भनेर यस्तो शक्ति परमेश्वरले दिनुभयो। बोल्ने मानिसलाई यस्तो भाषा दिनुभयो र त्यो भाषा अन्य भाषा थियो, त्यो भाषा बोलेको मान्छे सबैले आफ्नो आफ्नो भाषामा बोल्ने बुझ्ने परमेश्वरले कस्तो धेरै म्यानेज गर्नुभयो, व्यवस्थापन गर्नुभयो, सबैले बुझे, सबैले जाने। अनि यसैले गर्दाखेरि चाहिँ के भनिएको छ त भन्दाखेरि यो प्रकारको सुसमाचार चाहिँ विश्वव्यापी, विश्वभरि फैलिएको कुराहरू हामी पाउँदछौँ। ती राष्ट्रहरूको उल्लेखनीय रूपमा व्यापक सूची हामीले हेऱ्यौँ भनेदेखि अझ धेरै देशहरू होलान् र रोमन साम्राज्य पनि त्यसैभित्र पर्छ। र यसरी समयको सम्पूर्ण ज्ञात संसारले, ज्ञातले के भन्छ, ज्ञात अज्ञात मानिसहरूले प्रभु येशूको बारेमा बताएका छन्। त्यसैले गर्दाखेरि पावलले सुसमाचार सुनाउँदै जाँदाखेरि रोममा पहिल्यै मण्डलीहरू स्थापना भइसकेको कुरा पनि हामी पाउँदछौँ। कसले सुनायो त सुसमाचार? सायद त्यही पेन्टिकोसको दिनमा त्यहाँको मान्छे पनि आएका थिए, उनीहरूले पनि सुनेर त्यहाँ केही चर्चहरू स्थापना भएको कुराहरू हुन सक्ने सम्भावना छ। त्यसैले प्रियजनहरू हो, ब्रह्माण्डको हरेक कुनामा उहाँका आशिषहरू ल्याउने परमेश्वरले गरेको संकल्प अनि यहाँ पुरा हुँदै गरेको हामी देख्दछौँ। अर्थात् परमेश्वरले अब्राहमसँग भनेको थियो तिम्रा सन्तानहरूले सारा संसारमा ओगट्छन् भनेर चाहिँ भनिएको कुरा छ। परमेश्वरले यसरी पुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। आज हेर्नुहोस्, हाम्रो देश नेपालमा पनि यति टाढा त के योभन्दा पनि टाढा टाढा आज परमेश्वरको वचन पुगेको छ। किनभने यो परमेश्वरको शक्तिको कारणले हो। आज तपाईँले भन्नुहोला कुनै शक्तिले, कुनै नियमले, कुनै कानुनले, कुनै देशको संविधानले परमेश्वरको वचन फैलिनलाई रोक्छु भनेर भन्छ भने त्यो मूर्खतापूर्ण हुँदछ। किनभने त्यो मान्छेले गरेको होइन, त्यो परमेश्वर स्वयंको योजनाभित्र परेको हुनाले कसैले पनि त्यसलाई रोक्न सक्दैन प्रियजनहरू। त्यसकारण तपाईँले यो कुरा स्पष्ट हुनुहोस् कि तपाईँ हामीले जति पनि परमेश्वरको सुसमाचार सुनाउँछौँ, हाम्रो इच्छाले मात्र होइन, परमेश्वरको योजना त्यहाँ मिसिएको कारणले गर्दा, त्यो शक्ति परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि यति धेरै संसारभरि परमेश्वरको वचन प्रचारित भइरहेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामीले अब प्रेरितको पुस्तकका विश्वव्यापी वस्तुहरू के हुन् त भन्दा एउटा वस्तु त विश्व सुसमाचार विश्वव्यापी पुग्ने कुराहरू हो भने अर्को वस्तु चाहिँ छ परमेश्वरको परिवारमा सबै प्रकारका मानिसलाई स्वागत भनेपछि हेर्नुहोस् है, परमेश्वरको परिवारमा सबै प्रकारका मानिसलाई के गरिएको छ? स्वागत गरिएको छ। कसैलाई भेदभाव छैन, न कुनै जात, न कुनै धर्म, न कुनै किसिमको अवस्था, कुनै पनि अवस्थाको मानिसलाई परमेश्वरले भेदभाव गर्नुहुन्न, सबैलाई स्वागत गरिएको कुराहरू हामी पाउँदछौँ। प्रेरितमा सुसमाचार पृथ्वीको सबै कुनाहरूमा मात्र पुग्दैन, यसले सबै प्रकारका मानिसहरूमा पनि पुग्छ भन्ने कुरा इथियोपियाली नपुंसकबाट पनि हामीले पाउँदछौँ प्रेरितको 8:26-40 त्यस्तै रोमी सेन्चुरियनबाट पनि हामी पाउँदछौँ प्रेरितको 10:1-48 लङ्गडाको समावेशबाट हामी थाहा पाउँछौँ, त्यो लङ्गडाको समावेश जुन लङ्गडालाई जुन प्रकारको उपचार गरिएपछि धेरै मान्छेले सुने प्रेरितको 3 अध्यायमा। अनि त्यस्तै 14 अध्यायमा पनि छ। एउटा व्यापारी स्त्रीको बारेमा पनि भनिएको छ प्रेरितको 16 अध्यायमा। फिलिपीको जेलरले पनि कसरी प्रभुलाई पायो भन्ने कुराहरू भएको छ 16 अध्यायमा। त्यस्तै एथेन्समा धार्मिक कुलीन सदस्यहरूले कसरी प्रभुलाई पाए त भन्ने कुराहरू प्रेरितको 17 अध्यायमा। त्यस्तै गरी जादुगरहरूकोले पनि प्रभु येशूको सुसमाचार सुने, कतिले स्वागत गरे, कतिले स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ प्रेरितको 19 अध्यायमा। त्यसकारण प्रियजनहरू हो, जोसुकै मान्छे होस्, चाहे जादुगरी होस्, चाहे जुनसुकै देशको मान्छे होस्, चाहे रोगी पीडित होस्, चाहे अरू नै धर्मको मानिसहरू होस्, चाहे अर्को के भनेदेखि उच्च पदस्थ जेलर होस् अथवा व्यापारी होस् अथवा लङ्गडो होस् अथवा चाहिँ आँखा नदेख्ने त्यो किसिमको होस् अथवा सेन्चुरियन होस् अथवा नपुंसक होस्, सबैलाई, सबका सबलाई परमेश्वरले के गर्नुभएको छ? बोलावट गर्नुभएको छ। त्यसैले गर्दाखेरि दोस्रो विषयवस्तु चाहिँ के हो त भन्दा परमेश्वरले बिना भेदभाव सबै मानिसलाई बोलाउनु हुँदछ भन्ने कुरा प्रेरितको पुस्तकले प्रश्न गर्दछ। त्यस्तै गरिकन त्यो अब तेस्रो कुरा चाहिँ के भन्दछ त भन्दा कुन विषयवस्तु चाहिँ के भन्छ विश्वव्यापी विषयवस्तु कुन छ त अर्को भन्दा सबै चिजहरूमा परमेश्वरको सार्वभौमिकता छ। परमेश्वरले प्रेरितको पुस्तकभरि के कुरा बताउनु भएको छ त भन्दाखेरि सबै कुराको सार्वभौमिकता ममा मात्रै छ भनेर परमेश्वरले बताउनु भएको छ। सार्वभौमिकता भनेको सबै शक्ति उहाँमा नै छ, सबै अधिकार उहाँमा नै छ, शासन उहाँले नै गर्नुहुन्छ, नियम कानुन उहाँले नै बनाउनुहुन्छ, उहाँले भनेको हुकुम सबैले मान्नुपर्छ, उहाँभन्दा माथि कोही छैन, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। यी सबै कुराहरू चाहिँ परमेश्वरले म मात्रै हुँ भनेर प्रेरितको पुस्तकबाट पनि प्रश्न गर्नुभएको छ। प्रियजनहरू, यस्तो परमेश्वरको सार्वभौमिकताको बारेमा परमेश्वरले पुरानो करारमा पटक पटक भन्नुभएको छ। म नै तेरो परमेश्वर हुँ, म नै तेरो परमेश्वर हुँ, म बाहेक तेरो परमेश्वर कोही छैन भनेर पटक पटक भन्नुभएको कुराहरू हामी पाउँछौँ। त्यो कुरा यहाँ प्रेरितमा पनि दोहोऱ्याएको कुराले गर्दा हामीलाई के कन्फर्मेसन भएको छ भनेदेखि के भन्छ पुरानो नियममा बोल्ने परमेश्वर र नयाँ नियममा बोल्ने परमेश्वर एउटै हो भन्ने कुराहरूको पुष्टि भएको छ। त्यो परमेश्वर चाहिँ कस्तो हुन्छ त, कस्तो छ त भन्दाखेरि सार्वभौमिक छ। त्यो चाहिँ सबैभन्दा शक्तिशाली छ, त्यो चाहिँ एउटै छ।
अनि त्यही परमेश्वरको हामी के गर्छौँ, पछि हिँडेका मानिसहरू हौँ। त्यसैले बाइबलको कुनै पनि पुस्तक जत्तिकै प्रेरितहरूले जीवन र मुक्ति दुवै सबैमा प्रेरितहरूले के जीवन पनि मुक्ति पनि दुवै कुरा सबै कुरा भनौँ न परमेश्वरको सार्वभौम शासनमा शासन गर्ने अधिकार भित्र पर्दछ। अर्थात् परमेश्वरले जीवन पनि तपाईलाई दिन सक्नुहुन्छ, तपाईलाई मुक्ति पनि दिन सक्नुहुन्छ। दुवै कुरा अथवा यिनै दुईटा कुरा सम्पूर्ण कुरा हुन् हाम्रो लागि। यो कुरा परमेश्वरबाट आउँछ, अन्तबाट आउँदैन है। अन्त तिमीहरू चाहिँ भ्रममा नपर है भनेर यो कुरा प्रेरितको पुस्तकले तपाईलाई बताउँदछ। यो चाहिँ सार्वभौमिकता विश्वको प्रत्येक वर्ग इन्चमा फैलिएको छ। भन्नुको मतलब हरेक चाहिँ के भने जमिनको हरेक ठाउँमा, हरेक जमिन अथवा रुखको पात पातमा अथवा हरेक यो ब्रह्माण्डको इन्च इन्चमा परमेश्वरको शक्ति, परमेश्वरको राज्य त्यहाँ चाहिँ के भनेदेखि अन्तर्गतमा रहेको छ। तपाईँ हामी इसाईहरूको हृदय, तपाईँहरूको विचार, हामी सबैको यो संसार, यो पानी पर्ने बन्द हुने, यो सम्पूर्ण कुराहरू बाढी आउने, के गर्ने, यी सबै कुराहरू चाहिँ के भनेदेखि परमेश्वरको कन्ट्रोलमा छ। तर पनि कतिपय कुराहरू मान्छेहरूले अनुशासन भङ्ग गरेको कारणले बाढी धेरै आउने कुराहरू छ। जस्तो अहिले बाढी धेरै आउँछ किनभने ठाउँ ठाउँमा जङ्गल भत्काउँछ मान्छेले बाटो बनाउनको लागि, अनि त्यो भत्किन्छ, बगाउँछ, जङ्गल फाँड्छ, त्यो आफ्नो ठाउँमा छ मानिसको अनुशासनहीनको कारणले गर्दा। तर परमेश्वरले जे जति गर्नुहुन्छ ती सबै काम परमेश्वरले मानव जातिको लागि यो असल हुने प्रकारको काम गर्नुहुन्छ, सान्त्वनाको लागि गर्नुहुन्छ, असल हुनको लागि गर्नुहुन्छ। अनि त्यस्तै प्रेरितहरूले बोलेको कुराहरू पनि के छ त भन्दाखेरि परमेश्वरले नै बोलेको कुरा भनेर हामीले हिजो भनेका छौँ। ती सबै कुराले के जनाउँछ त? परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सबैभन्दा शक्तिशाली हुनुहुन्छ भन्ने कुराको पुष्टि परमेश्वर स्वयंले आफ्ना प्रेरितहरूद्वारा, परमेश्वरले ती सबै चिन्हहरूद्वारा देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। जस्तो केही अध्याय तपाईँलाई बताउँदछु। प्रेरित दुईको 39ले 41ले के जनाउँछ? विश्वास र पश्चातापको बारेमा बताउँदछ। त्यस्तै गरिकन प्रेरितको 3:16 र यसले के बताउँदछ त भन्दाखेरि क्रिस्टको क्रुसमा चाहिँ शक्ति छ, त्यही चाहिँ के भनेदेखि मानिसलाई के भनेदेखि उद्धार गर्ने शक्ति छ भनेर यो कुरा बताउँछ। अर्थात् प्रभु येशूले के भन्नुभएको छ त भन्दा सबैभन्दा धेरै, सबैभन्दा बढी शक्ति ममा छ। यानि कि प्रभु येशूले भन्नुभएको छ। प्रभु येशू भनेको पिता परमेश्वरले पनि पुरानो नियममा भन्नुभएको छ म हुँ जो हुँ, अनि येशूले पनि भन्नुभएको छ प्रकाशको पुस्तकको 1:8 म हुँ जो हुँ, अर्थात् जो अथवा म अल्फा ओमेगा हुँ। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशू। अनि फेरि हामी हेरौँ भनेदेखि यूहन्नाको 1:1 र 1, 2, 3, 14 हेरौँ भने प्रभु येशू नै सर्वशक्तिमान हुनुहुन्छ। जो पिता हुनुहुन्थ्यो उहाँ पुत्र भएर आउनुभएको हो, केही फरक छैन, भूमिका मात्रै फरक छ, तर परमेश्वर के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ भनेर भनिएको छ। त्यसैले गर्दाखेरि विश्वव्यापी सन्देश, आज विश्वव्यापी विषयवस्तु के त भन्दाखेरि परमेश्वरमा सबै कुरा, परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। अन्त्यमा तपाईलाई बताउँदछु, उसो भए आजको लागि प्रेरितको विश्वव्यापी सन्देश चाहिँ के हो त? आज तपाईको लागि र मेरो लागि चाहिँ प्रेरितको पुस्तकले के बताउँदछ? तपाईको लागि सन्देश के हो, मेरो लागि सन्देश के हो, यानि कि आजका क्रिस्चियनको लागि सन्देश के हो भन्ने कुराहरू हामी हेर्दछौँ। पहिलो सन्देश छ वचन र कर्म। वचन र कर्म भन्नुको मतलब के हो? सम्पूर्ण प्रेरितका पुस्तकहरूमा सेवाकाईमा वचन र कार्य दुवै, बोल्ने र गर्ने दुवै, प्रचार र सेवा दुवै समावेश हुन्छन्। अर्थात् भन्नुको मतलब के हो त? यस प्रेरितको पुस्तकमा बोल्ने मात्रै काम गरेको छैन, गर्ने पनि काम गरेको छ। गर्ने, बोल्ने, गर्ने, बोल्ने, गर्ने, बोल्ने, गर्ने। त्यसकारणले भनिएको छ वचन अनि कर्म, वचन र कर्म। जे बोलियो त्यो गरियो, अथवा जे बोलिएको छ त्यो गरेको छ, अथवा जो माथि जे बोलिएको छ त्यो गरिएको छ भन्ने यो कुरालाई फोकस गरिएको छ कि। अनि प्रभु येशूले पनि भन्नुभएको छ जसले मेरो वचन सुन्छ र पालना गर्छ भनेर चाहिँ उसलाई चाहिँ म आदर गर्छु भनेर भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा यहाँ प्रेरितको पुस्तकमा पनि के भने आज हामीलाई भनेको छ भन्दा सन्देश बोलेको कुरा अथवा वचन जे छ बोलिएको त्यो अनुसार गर्नुपर्छ भनेर भनिएको छ। उदाहरणका लागि सुसमाचारको जीवन परिवर्तन गर्ने शक्तिलाई संकेत गर्ने लक्षण र आश्चर्य कार्यहरू थिए। जस्तो प्रेरितको 14:3 हामीलाई पावल र बर्नबासले परमप्रभुको निम्ति साहसपूर्वक बोल्दै थिए भनेर भनिएको छ, जसले उहाँको अनुग्रहको वचनको गवाही दिनुभयो, चिन्हहरू र आश्चर्य कर्महरू तिनीहरूका हातद्वारा गरिनुभयो र भनी बताइएको छ। जे कुरा बोलिएको छ त्यो हातद्वारा गरिएको कुराहरू छ। त्यसकारण प्रियजनहरु, हामीले वचन सुन्ने मात्रै होइन कि सुनेको वचन गर्नुपर्ने पर्ने कुराहरू चाहिँ प्रेरितको पुस्तकले पुरै फोकस गरेको कुराहरू हामी पाउँदछौँ। क्रिस्चियनहरूले कहिलेकाहीँ अरूको व्यवस्था गर्न चाहिँ के गर्छ भन्दा आफ्नो बाणी अथवा कामलाई जोड दिन्छन्। जस्तो नयाँ नियमले हामीलाई सेवाकाईमा परमेश्वरको वचनलाई हाम्रो पहिलो प्राथमिकता बनाउन सिकाउँदछ। 1 कोरिन्थी 1:22 र 23 के भन्छ त भन्दा परमेश्वरको वचनलाई पहिलो प्राथमिकता देऊ। तिमीले सेवाकाई त गर्छौ, मिनिस्ट्री त गर्छौ, सुसमाचार त गर्छौ, अनि त्यसै मानिसहरूलाई मण्डली सञ्चालन त गर्छौ, मण्डली स्थापना पनि गर्छौ, तर तीभन्दा पहिला परमेश्वरको वचनलाई प्राथमिकता देऊ भएर भनिएको छ। जब हामीले परमेश्वरको वचनलाई प्राथमिकता दिँदैनौँ भने परमेश्वरले भनेको कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा सुसमाचारलाई प्रेम र असल कामले गरिएको हुनुपर्छ, अनि असल कामले सुसमाचार गरिएको हुनुपर्छ, असल मनले सुसमाचार गरिएको हुनुपर्छ। त्यो सुसमाचार गर्नलाई पनि तपाईँ त्यसै सक्नुहुन्छ र परमेश्वरको वचन नबुझिकन नसिकिकन। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ त भन्दा आफ्ना कार्यहरूद्वारा के त भन्दाखेरि मानिसहरूलाई सुसमाचार गर, ओठले बोलेका कुराहरूद्वारा होइन, कार्यहरूद्वारा भएर चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। 1 यूहन्ना 3:18 पनि यस्तै कुरालाई फोकस गरेको छ कि आज त्यसैले गर्दा त हामीलाई सन्देश के दिन्छ त, आज तपाईँलाई र मलाई सन्देश के दिएको छ त प्रेरितको पुस्तकले भनेदेखि जे वचन दिएको छ त्यो अनुसार गर। पहिलो के भनेदेखि तपाईँलाई र मलाई सन्देश यसरी दिएको छ। दोस्रो सन्देश के दिएको छ त भन्दा एक अर्कासँग क्रिस्चियन उदारता देखाऊ। एक अर्कासँग के गर? क्रिस्चियन उदारता देखाऊ। अर्थात् एउटा मण्डलीलाई परमेश्वरको स्वरूपमा बनाइएका सबैप्रति दयालु र उदार हुन भनिएको छ। भन्नुको मतलब मण्डलीमा गएर झगडा गर्ने, न्यु खोज्ने, एकले अर्काको कुरा काट्ने यो होइन। यो चाहिँ के भने एकले अर्कासँग दयालु हुनु पर्यो, एकले अर्कासँग उदारता देखाउनु पर्यो, एकले अर्कासँग एकता गर्नु पर्यो, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग उदार हुनु पर्यो, मिलापमा आउनु पर्यो भन्ने कुराको सन्देश चाहिँ प्रेरितको पुस्तकले दिएको छ। विश्वासीहरूले एक अर्काप्रति विशेष दया देखाउनु पर्छ भनेर गलातीको 6:10 पनि पुष्टि गरेको छ। प्रेमको साहसी बलिदानमा विश्वासीहरूले एक अर्कासँग समान सम्पत्ति बाँडफाँड गर्दा हामी यसलाई प्रेरितमा सुन्दर रूपमा हेर्छौँ, किनभने प्रेरितको 2:42 देखि 47 हामीले हेऱ्यौँ भने त्यहाँ जे जति आफ्ना थिए सबै साझा गरेको भनेर भनिएको छ। अब अहिले साझा गर्छ त क्रिस्चियनहरूले? गर्दैन। सबै स्वार्थी त सबै त नभन्नु, धेरैजना स्वार्थी हुन पुगेका छन्, हुँदैछन् कतिजना। तर त्यहाँ त के थियो त, जहाँ स्वार्थ लुकेको हुन्छ त्यहाँ चाहिँ के हुन्छ, एकता हुँदैन। जहाँ स्वार्थ हुँदैन त्यहाँ एकता हुन्छ। त्यहाँ गल्तीहरू हुन सक्छ तर पनि स्वार्थ छैन भने एकता हुन सक्छ। त्यसकारण यहाँ के भनिएको छ यो पुस्तकले, प्रेरितको पुस्तकले आज हामीलाई भने स्वार्थी नहुनु, एकतामा रहनु। सबै कुरा साझा त गर्न सक्दैन होला, तर चाहिँ मन त साझा गर्न सक्छ, काम त साझा गर्न सक्छ, मिसन त साझा गर्न सक्छ, परमेश्वरको राज्य विस्तार गर्ने कुरामा मिलेर जाने कुरामा साझा त गर्न सक्छ, एक आपसमा दयालु हुनको लागि साझा त गर्न सक्छ, एकले अर्कालाई उदारतामा व्यवहार गर्न साझा गर्न त सक्छ, एकले अर्कालाई प्रेम गर्नमा साझा गर्न सक्छ। केही तिर्नु पर्दैन नि त यी काम गर्दाखेरि। अनि परमेश्वरमा समर्पित हुनको लागि साझा गर्न सक्छ। अनि यी कुराहरूमा केही तिर्नु पनि पर्दैन, सबै कुराहरू मिल्दछन्। त्यस कारणले परमेश्वरको वचनले के भन्दछ त भन्दाखेरि एक अर्कासँग क्रिस्चियन उदारतामा रहनु पर्दछ, अथवा मानवताको व्यवहार गर्नुपर्दछ, अथवा आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्नुपर्दछ भनेर आजको क्रिस्चियनहरूलाई प्रेरितको पुस्तकले दोस्रो सन्देश दिएको छ। तेस्रो र अन्तिम कुरा तपाईँलाई बताउँछु। अब तेस्रो सन्देश चाहिँ के को छ त आज हाम्रो लागि भने पवित्र आत्माको शक्तिमा भरपुरी हुने, पवित्र आत्माको शक्तिको कुराहरू गरिएको छ। मण्डलीको विश्वव्यापी मिसन परमेश्वरका जनहरूमा पवित्र आत्मा आउँदा मात्र सुरु भयो भन्ने कुराहरू हामी प्रेरितको 1:8 पाउँछौँ। त्यसलाई हामीले तुलना गरेर हेर्दाखेरि लुकाको 24:49 पनि त्यो कुरालाई पुष्टि गरेको छ। यसको मतलब के हो त भन्दा प्रेरितको पुस्तकले मण्डलीको विश्वव्यापी मिसन सुरु गरेको छ, अर्थात् मण्डली सुरु गरेको छ। त्यो सुरु भएको मण्डली बिस्तारै बढ्दै बढ्दै विश्वभरि फैलिएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ के हो त भन्दा मान्छेको शक्तिले होइन, त्यो चाहिँ परमेश्वरको इच्छा र पवित्र आत्माको शक्तिले गर्दा भएको, अर्थात् अर्को भाषामा भन्यो भने परमेश्वरको शक्तिले गर्दा भएको। एक दिन जब आत्मा प्राय ट्रिनिटीको सबैभन्दा उपेक्षित व्यक्ति हो, विशेष गरी ईसाई पश्चिममा विश्वव्यापी मण्डलीले आत्मा र उहाँको उपस्थिति र शक्तिको कदर गर्न प्रेरितहरूबाट सिक्नु पर्दछ भनेको मतलब के भने यो ट्रिनिटी अथवा त्रि एक परमेश्वरमा हामी जब विश्वास गर्छौँ भने कति मानिसहरूले के गर्छन् थाहा छ? पवित्र आत्मालाई उपेक्षा गर्छन्। पवित्र आत्माले कसैले अन्य भाषा बोल्यो भने उपेक्षा गर्छन्, कतिले नबोल्नेहरूले त्यो होइन भन्छन्, कतिले बोल्ने मान्छेहरूले यो बोल्नुपर्छ भन्छन्, बोल्ने कण्ठ गरेर बोल्छन्, कतिजना कतिजना परमेश्वरले दिएर बोल्छन्। तर वास्तवमा भन्ने हो भनेदेखि परमेश्वर एउटा विश्वव्यापी परमेश्वर हुनुहुन्छ। परमेश्वरले विश्वव्यापी मण्डली स्थापना गर्नुभएको छ। उहाँको आत्मा यानि कि उहाँ के हुन्छ, क्रियाशील हुनुहुन्छ। उहाँले गर्न नसक्ने केही कुरा पनि छैन। उहाँले गर्न नसक्ने केही कुरा छ भन्नुहुन्छ भने त्यो परमेश्वर मान्नै भएन। त्यसकारण उहाँ सबै कुरामा उहाँ माथि हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। यसको मतलब तपाईसँग परमेश्वरले अन्य भाषामा नबोल्न पनि सक्नुहुन्छ, अर्कोसँग अर्को दोस्रो व्यक्तिसँग अन्य भाषामा बोल्न पनि सक्नुहुन्छ। अथवा कतिपय मानिसहरूले अलिकति झुटो गरेर परमेश्वरको अरू बोलेको कुराहरू सुनेर त्यही कण्ठ गरेर बोलेर चाहिँ हिपोक्रासी अथवा फारिसीको व्यवहार पनि देखाएको हुनसक्छ। तिनीहरूसँग परमेश्वर हुनुहुन्न, तिनीहरू त देखावटीको यसो भन्ने मात्रै हुन्। तर साँचो रूपमा भन्ने हो भने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर हामी विश्वास गर्ने हो भने कोसँग कसलाई कसरी परमेश्वरले प्रयोग गर्नुहुन्छ त्यो उहाँको हातमा छ। हामीले कसैको पनि उपेक्षा गर्नु हुँदैन। परमेश्वरले चाहिँ के भने पवित्र आत्माद्वारा काम गर्नुहुन्छ भनेर पेन्टिकोस्टको दिनमा पनि हामीले हेरिसकेका छौँ। त्यसकारण परमेश्वरमा जुन प्रकारको शक्ति छ त्यो शक्ति अनुसार कसलाई कसरी प्रयोग गर्ने हो त्यो अनुसार परमेश्वरले प्रयोग गर्नुहुन्छ र पवित्र आत्माको शक्तिद्वारा यी सबै मण्डलीहरू विस्तारित हुँदछन् र पास्टर अथवा जतिजना मानिसहरू छन् विश्वासीहरू मण्डलीमा आउने पनि पवित्र आत्माको शक्तिद्वारा नै हो, नत्र भने हुन सक्दैन। प्रभु येशूलाई विश्वास गर्नै सकिँदैन पवित्र आत्माको काम त्यहाँ देखिएन भने। त्यसले गर्दा प्रियजनहरू, हामीलाई तेस्रो सन्देश हामीलाई के भनिएको छ भने पवित्र आत्माको शक्ति क्रियाशील छ। प्रियजनहरू, पवित्र आत्माको शक्ति क्रियाशील छ। त्यसैले पवित्र आत्माबाट हामीले सिक्नु पर्दछ, पवित्र आत्माको निर्देशनमा हामी चल्नु पर्दछ, पवित्र आत्माको शक्तिको कदर गर्नु पर्दछ, किनभने प्रेरितहरूबाट पनि हामीले सिक्नु पर्दछ। पवित्र आत्माले कसरी प्रेरितहरूमा काम गर्नुभयो भन्ने कुराहरू हामीले त्यसबाट सिक्नु पर्दछ। अनि त्यस्तै गरी हामी पनि पवित्र आत्माको भरपुरी हुनलाई कोसिस गर्नु पर्दछ। पवित्र आत्मामा भरपुरी हुनलाई कोसिस गर्नु भने तपाईँलाई पवित्र आत्माले भर्नुहुन्छ, तपाईँसँग काम गर्नुहुन्छ, तपाईँलाई शक्ति दिनुहुन्छ। जसरी पत्रुसलाई शक्ति दिनुभयो त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुन्छ, तपाईँ हामीलाई मसँग पार्टनरसिप गर्न आऊ भनेर परमेश्वरले बोलाउनु हुँदछ। प्रेरितहरूले आज मण्डलीलाई घोषणा गर्दछ कि यो आत्माको शक्तिले के गर्छ त भन्दाखेरि सुसमाचार पृथ्वीको अन्तसम्म जाँदछ। आज प्रेरितहरूले घोषणा गरेका छन् कि परमेश्वरको सुसमाचार पृथ्वीको अन्त्यसम्म कसले लगेको छ? कोही मिसनरीले भन्ला मैले लगेको छु भन्ला, कोही पास्टरले भन्ला मैले लगेको छु भन्ला, कुनै पास्टरले के भन्ला त भन्दाखेरि मैले चाहिँ हाम्रो चर्चले चाहिँ खर्च गरेर मिसनरी पठाएको छु अनि त्यहाँ त्यस्तो भयो भन्ला। यो कुरा होइन प्रियजनहरू। यो कुरा के हो भने वास्तवमा परमेश्वरको आत्माले नै विभिन्न प्रकारले मानिसहरूलाई प्रयोग गरेर विभिन्न ठाउँमा परमेश्वरले तिनै मानिसहरू जहाँ जहाँ त्यो सुसमाचारको आवश्यक छ मानिसलाई प्रयोग गरेर त्यहाँ त्यहाँ लानुहुन्छ। त्यसकारणले कहाँ कहाँ सुसमाचार सुनाइयो, कहाँ कहाँ मण्डली स्थापना भयो, कहाँ कहाँ घरेलु स्थापना भयो, कहाँ कहाँ बाइबल कलेजहरू स्थापना भयो, यो सबै मैले गरेको भनेर हामी भन्छौँ भने पवित्र आत्माको कामलाई नकारेको हुँदछ, इन्कार गरेको हुँदछ।
पवित्र आत्मा भन्दा म ठुलो भनेको हुँदछ। यसको मतलब परमेश्वर भन्दा मेरो योजना चल्छ भनेको हुँदछ। त्यसकारण प्रियजनहरु हो, तपाईले जे जति अहिले पनि वचन सुन्दै हुनुहुन्छ भने तपाईको शक्तिले होइन, परमेश्वरको शक्तिले, पवित्र आत्माको शक्तिले गर्दा भएको छ। तपाईले मण्डली चलाउनु भएको छ भने तपाईको शक्तिले होइन, तपाईलाई परमेश्वरको आत्माको शक्तिले हो। तपाई सुसमाचार सुनाउन बाहिर जानुहुन्छ भने तपाईको शक्तिले होइन, परमेश्वरको आत्माको शक्तिले हो। अनि यसरी परमेश्वरको आत्माको शक्तिले आज तपाईलाई र मलाई चलाउँछ है। तिमी आफै चलेको होइन, तर पनि तिमी चल्नलाई तयारी चाहिँ हुनु पर्दछ। परमेश्वरले बोलाउँदा तिमीले हजुर भनेन भने, म यहाँ छु भनेन भने परमेश्वरले तिमीमा आएको आशिष अन्त पठाउनुहुन्छ र उसलाई चलाउनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। त्यसैले गर्दा यो चाहिँ सुसमाचारको प्रभावकारिता पनि अन्तत मानवको चलाकी र परिष्कृत रणनीतिमा भर पर्दैन। कतिजनाले भन्छन् नि मिसनमा पठाउने संस्थाहरू हुन्छन्, कति धेरै संस्थाहरू हुन्छन्, त यो विरोध गरेको त होइन, तर त्यस्ता संस्थाहरू हुन्छन्, उनीहरूले मैले यति गरेँ, यो गरेँ, त्यो गरेँ भनेर भन्छन्। त्यो सबै गलत कुराहरू हो। मण्डलीले हाम्रो मण्डली यति बनायौँ, यति प्लान्टिङ गर्यौँ, यो गर्यौँ भन्छन्, गलत कुरा हो। त्यसैले गर्दा सुसमाचारको प्रभावकारिता भनेको अन्तत मानवको चलाखीले, मानवको रणनीतिले, मानवको ज्ञानले त्यसमा भर पर्दैन, त्यो त परमेश्वरमा नै भर पर्दछ। त्यसैले कमजोर क्रिस्चियनहरू आत्मामा भर पर्दा शक्तिको लागि उहाँलाई हेर्दा विश्वव्यापी फलहरू आउँदछ। अर्थात् जो म कमजोर छु, म केही गर्न सक्दिनँ, प्रभु मलाई चलाउनुहोस् भन्यो भने त्यही व्यक्तिलाई चलाउनुहुन्छ र अचम्म अचम्मले परमेश्वरले काम गर्नुहुन्छ र विश्वव्यापी रूपमा परमेश्वरको आफ्नो फलहरू फलाउनमा परमेश्वर सक्षम हुनुहुँदछ। त्यसकारण प्रियजनहरू, आजको वचनले हामीलाई के भन्दैछ त भन्दा विश्वव्यापी रूपमा परमेश्वरको अथवा प्रेरितको पुस्तकले विश्वव्यापी रूपमा हामीलाई के सन्देश दिइरहेको छ त? पहिलो सन्देश भनेको विश्वव्यापी सन्देशमा पहिलो सन्देश भनेको के हो? प्रेरित र छुटकाराको इतिहास हो। यो प्रेरित र छुटकाराको इतिहास हो। यो प्रेरितको पुस्तक भनेको कुनै कथा होइन भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। तपाईँलाई यो कुरामा हामी सिस्टमेटिक थियोलोजी पनि क्लास भइरहेछ, तपाईँ त्यहाँबाट अझ बढी बुझ्न सक्नुहुनेछ। दोस्रो सन्देश, विश्वव्यापी सन्देश के छ? बाबेलमा भएको घटनाको बाबेलको श्रापको घटनालाई यहाँ आशिषमा परिणत गरिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन अर्को छ पृथ्वीको अन्त्यसम्म जानुपर्छ भन्ने कुराहरूको सन्देश चाहिँ यो दिएको छ। भने प्रेरितको पुस्तकमा भएका विषयवस्तुहरू चाहिँ के के हुन् त भन्दा पहिलो विषयवस्तु छ सुसमाचार विश्वभरि पुग्नुपर्छ, विश्वभरि पुग्छ, पुगिराखेको छ, यो सत्य कुरा हो। यो एउटा विषयवस्तु हो भनेदेखि अर्को विषयवस्तु छ परमेश्वर सबैलाई स्वागत गर्नुहुन्छ, कसैलाई पनि भेदभाव गर्नुहुन्न भन्ने कुराहरू विश्वव्यापी यो चाहिँ के भनेदेखि विषयवस्तु हो। तेस्रो विश्वव्यापी विषयवस्तु के छ त भन्दा सबै चिजहरूमा परमेश्वरको मात्र शक्ति छ, सार्वभौमिकता छ, अरू कसैको पनि छैन भनेर यो कुरो स्पष्ट गरिएको छ। त्यस्तै गरिकन अनि अर्को के छ त भन्दा आजको प्रेरितको लागि, आजको मानिसहरूको लागि सन्देश चाहिँ के छ त भन्दा पहिलो सन्देश छ वचन र कर्म, वचन अनुसारको काम गर। अर्थात् वचनमा जे काम गर्नुभन्दा पहिला परमेश्वरको वचन सिक अनि त्यो वचन अनुसार काम गर्नुपर्छ। जता पाए त्यतै कुद्नु हुँदैन। कुद्यो भने के हुन्छ? झुटा शिक्षाले लान्छ, तपाईँलाई क्याप्चर गरेर लान्छ। त्यसले गर्दाखेरि जे वचन छ, त्यसैले गर्दा हामी चाहिँ के कोसिस गरिरहेछौँ भने कुनै पनि मोटिभेसनल स्पिकर जस्तो होइन कि बाइबलले चाहिँ के भनिरहेछ त भनेर बाइबल सिकाउने काम चाहिँ भइराखेको छ। यो नाना भाँतीका संसारको कुराहरू होइन, विभिन्न कुराका तुक्काहरू जोडेर होइन, तर हामीलाई परमेश्वरको वचनले चाहिँ के भन्छ त भन्ने कुराहरूमा हामी फोकस गरेर सिकाइराखेका छौँ। त्यसले गर्दाखेरि यो पहिलो कुरा सन्देश चाहिँ के रहेछ? जे वचन छ अथवा जे सिकेको छ त्यो अनुसार हामीले गर्नुपर्दछ। दोस्रो चाहिँ हामीलाई सन्देश के रहेछ त भन्दा एक अर्कासँग क्रिस्चियन उदारतामा रहनु पर्दछ। उदारतामा एक अर्कालाई प्रेम गर्ने, मिलेर बस्ने, एकातामा रहने, झैझगडा नगर्ने, तेरो र मेरो नगर्ने, सबै परमेश्वरको हो भन्ने, अनि सबै के भन्छ भनेदेखि सबै कुरामा साझा गर्ने। साझा गर्दाखेरि यहाँ मैले अघि भनेको थियो, साझा गर्दाखेरि पैसा नि त भन्ने कुरा आउँछ। सके त पैसा पनि साझा गरे हुन्थ्यो, तर अहिले त गर्न सक्दैनन्। पैसा बाहेक अरू धेरै कुरा छ प्रियजनहरू साझा गर्ने। के के छ त साझा गर्नलाई? प्रार्थनामा साझा हुनुहोस्, आराधनामा एकै मनमा साझा हुनुहोस्, अनि सुसमाचार गर्ने कुराहरूमा तपाईँको मन मिलाउनुहोस्, साझा हुनुहोस्। र त्यस्तै गरी वचन सुन्ने कुरामा साझा हुनुहोस्, वचन भन्ने कुरामा साझा हुनुहोस्। सबैको के भनेदेखि एउटै पवित्र आत्माको मुनि काम गर्नुहोस्, एउटै परमेश्वरलाई के गर्नुहोस्, महिमा दिनुहोस्, एउटै बिजनेस गर्नुहोस्। अस्ति हामी डिभोसनमा पनि कुरा गर्दै थियौँ, एउटै बिजनेस सञ्चालन गर्नलाई तपाईँलाई हामी एउटै बिजनेस दिएर परमेश्वरले बोलाउनु भएको छ भनेर भनेको थियौँ। त्यो एउटै बिजनेस भनेको के हो त? त्यो एउटै बिजनेस भनेको डिभोसन हो। डिभोसन गर्नमा, परमेश्वरको आराधना गर्नमा तपाईँलाई केही एतराज छ अथवा समस्या छ? अर्कोलाई केही समस्या हुनुपर्छ, अर्कोलाई केही समस्या हुनुपर्छ, अर्कोलाई केही समस्या हुनुपर्छ, हुन हुँदैन। संसारभरिका क्रिस्चियनहरूको एउटै साझा व्यापार छ। त्यो व्यापार भनेको कहिल्यै पनि घाटा नखाने व्यापार हो। त्यो व्यापार भनेको कहिल्यै पनि टेन्सन नहुने व्यापार हो। त्यो व्यापार भनेको सबैलाई गर मिलेर एउटै मनले गर भनेको व्यापार हो। त्यो व्यापार भनेको परमेश्वरलाई मनपर्छ। त्यो भनेको डिभोसन हो, त्यो भनेको आराधना हो। आराधना भन्ने बित्तिकै तपाईँले के भनेदेखि एकदमै परमेश्वरलाई मनपर्ने जीवन जिउने हो, परमेश्वरको वचन अनुसार जिउने हो, परमेश्वरले भनेको मान्ने हो। जसले चाहिँ आराधना भन्ने बित्तिकै गीत मात्रै गाउने, आफ्नो आफ्नो भोकल होला के होला, त्यसले म परमेश्वरलाई खुसी पार्छु, उसो भएदेखि गीत गाएर हुँदो रहेछ भन्ने सोच्नु होला। मैले अस्ति डिभोसनको क्लास लिँदाखेरि भनेको थिएँ, तपाईँले चर्चमा गीत गाएर गिटार बजाएर परमेश्वरलाई खुसी पार्छु भनेको त जम्मा मेरो विचारमा 2% मात्रै हो। बाँकी कुरा त तमाम कुराहरू छ, तपाईँको जीवनको कुराहरू छ। पावलले कसरी आफूले दौड पुरा गर्यो, गीत गाएर मात्रै हुँदैन, तर चाहिँ के भने हामी के हुनुपर्छ, साझा हुनुपर्छ, मन साझा हुनुपर्छ, झै झगडामा लाग्नु हुँदैन। एकले अर्कालाई के गर्नु पर्यो त भन्दा आदर गर्नु पर्यो, सत्कार गर्नु पर्यो, प्रेम गर्नु पर्यो, उदारता देखाउनु पर्यो, दयालु हुनु पर्यो, एकले अर्काको बोझ काँधमा बोक्न तयारी हुनु पर्यो। हो यस्तो कुरा गर है भनेर चाहिँ प्रेरितको पुस्तकले आजको मानिसहरूलाई बताएको छ। भने तेस्रो कुरा के बताएको छ? पवित्र आत्माको भरपुरीमा। पवित्र आत्माको भरपुरीमा जे पनि काम गर्नुपर्छ भने पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरपुरीमा तिमीहरूले काम गर्नुपर्छ भनेर बताइएको कुराहरू मैले बताइसकेको छु। जस्तो प्रेरित पवित्र आत्माको भरपुरीमा, जसरी चाहिँ के भनेदेखि प्रेरितको 4:7 तपाईँ हेर्नुभयो भने महासभामा उनीहरूलाई पक्रेर लाँदाखेरि के भएको थियो? उनीहरू बोल्न नसक्ने अवस्था थिए, पक्रेर लगेका थिए, पक्रेर लाने मान्छेहरू एकदमै रिसाएका थिए, तर चाहिँ उनीहरू के गरे त? अब बोल्नु परेको छ। वरिपरि मानिसहरू टन्न छन्, जुन मानिसले येशूलाई मारेका थिए तिनै मानिसहरू छन्, न अब हामीलाई पनि मार्छन् भन्ने त्राइमाम छ। तर उनीहरूलाई के भयो? पवित्र आत्मामा भरपुरी भएर, पवित्र आत्मामा भरिएपछि उनीहरूलाई त्यो डर सर सबै हरायो। अनि के भयो त त्यहाँ भन्दा उनीहरूले निडरताका साथ बोले, के बोले? सुसमाचार बोले। अनि ती मानिसहरू जो चाहिँ उच्च स्तरका मानिसहरू थिए, उच्च ओहदाका मानिसहरू थिए, ती उच्च ओहदाका मानिसहरू सबैलाई सुसमाचार प्रचार गर्ने त्यहाँ के भयो? परमेश्वरको योजना अनुसार, पवित्र आत्माको ले दिएको शक्ति अनुसार उनीहरूले सुसमाचार प्रचार गरे गरेनन्। त्यसकारण तपाईँ हामी सुसमाचार प्रचार गर्नलाई हामी कतिपय बजार बजार गएर सुसमाचार प्रचार गर्ने त्यो साधारण शक्तिले हुँदैन। परमेश्वरको आत्माको प्रत्यक्ष शक्ति भएन भने बजारमा गएर सुसमाचार सुनाउने, मानिसहरूलाई बोल्ने, पुलिसहरूले आएर थर्काउँदा, मानिसहरूले थर्काउँदाखेरि पनि शान्त भएर सुसमाचार प्रचार गर्ने, यो ख्याल गर्ने कुरा होइन प्रियजनहरू। यो कुरा त के हो भने त्यो मान्छेको शक्तिले गरेको होइन, त्यो मान्छेको विचारले गरेको होइन, त्यो त परमेश्वरको आत्माको शक्ति उसमाथि खनिएको कारणले गर्दाखेरि त्यो हुँदछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जे पनि काम गर्छौँ, परमेश्वरको काम गर्छौँ भने एक्लै हामी नजाउँ। एक्लै जाँदा हामीलाई भूतले खाला, हामीलाई बाघले खाला, हामीलाई चाहिँ के तर्साउने तर्साउला, अनि बाटोमा चाहिँ के भने ठेस लाग्ला, बाटोमा चाहिँ के भनेदेखि हिलोमा झ्याममा परिएला। अस्ति काठमाडौँमा एकजना मान्छे मोटरसाइकल सहितै प्वालमा पसेर अनि झन्डै मरेछ होइन, दुवैजना मोटरसाइकल समेतै अलिकतिले मात्रै बाँचेछ। यस्तो प्वालमा परिएला। तपाईँ एक्लै नजानुहोस्। एक्लै नजानुहोस् भन्नुको मतलब कोसँग जानुहोस् त? साथी त लानुहोस्, तर साथीलाई लाँदा पनि तपाईँ एक्लै हो, तर कोसँग जानुहोस्? पवित्र आत्मासँग जानुहोस्। त्यो पवित्र आत्मालाई लानको लागि तपाईँले घुँडा टेकेर अगाडि नै प्रार्थना गर्नुहोस्, प्रभु मसँग जाने कि नजाने, म त्यहाँ जान्छु, तपाईँ जानुहोस्, म अथवा म कहाँ जाउँ, तपाईँ मसँग हिँड्नुहोस्, म एक्लै जान्न, प्रभु तपाईँ पनि जानुपर्छ, म त एक्लै सक्दिनँ, कमजोर छु, तपाईँ जानुपर्छ प्रभु, तपाईँसँग म पार्टनरसिप गर्न चाहन्छु, मेरो भित्र भएको जति पापका कुराहरू छन् र मसँग जान तपाईँलाई अप्ठ्यारो परेको छ भने म ती सब पश्चाताप गरेर तयारी बनाउँदैछु प्रभु म यहाँ छु, मसँग तपाईँ जानुहोस्, मसँग बोल्नुहोस् भन्दाखेरि त परमेश्वर त तपाईँसँग नगएर कोसँग जान्छ त? अनि शैतानसँग जान्छ र? जाँदैन नि, त्यस्तो व्यक्तिसँग जान्छ प्रियजनहरू। त्यसकारण आज म यो प्रकारको जुन विश्वव्यापी सन्देश आजको क्रिस्चियनहरूलाई परमेश्वरले अथवा यो प्रकारको प्रेरितको पुस्तकले दिएको छ कि पवित्र आत्मामा भरपूर भएर मैले गरेको नभन, मेरो रणनीतिले नभन, मेरो चलाकीले नभन, मैले बाइबल कलेज पढेर धेरै जानेको छु त्यस कारणले मैले यो गरेँ नभन, यो चाहिँ परमेश्वरले नै हो। किनभने जतिसुकै मानिस पढोस् लेखोस्, शक्तिशाली जतिसुकै होस्, ऊ कमजोरै हुन्छ। त्यसकारण हामी सबैले विश्वास गर्नुपर्दछ कि परमेश्वरको कामहरू जति पनि हामी गर्दछौँ परमेश्वरको पार्टनरसिप बिना हामी गर्दैनौँ, गर्नु हुँदैन। अनि त्यो किन त भन्दा हामीलाई त्यहाँ के हुन्छ त भन्दाखेरि असफलता हुन्छ। जस्तो कि परमेश्वरको स्वीकृति बिना पुरानो नियममा लडाइँ गर्न जाँदा के भयो? सारा मान्छे मारिनु परेन, तर परमेश्वरले ल जाऊ भनेर जाँदाखेरि के भयो? जितेर आएनन्। त्यसकारण प्रियजनहरू, हामीहरूलाई प्रेरितको पुस्तकले पनि यही बताउँदछ कि पवित्र आत्माको शक्तिबाट, पवित्र आत्माको भरपुरीबाट, पवित्र आत्मासँग पार्टनरसिप गरेर, पवित्र आत्मा सँगसँगै गएर आउनुहोस् प्रभु भन्दै पुरा बिन्तीका साथ आफूसँग लिएर तपाईँले के काम गर्नुभयो परमेश्वरको राज्य विस्तारको लागि भने वास्तवमा तपाईँ सफल हुनुहुनेछ। हुन्छ, आजको वचन हामी यहीँ राख्दछौँ। आजको वचनले के भन्दछ त? विश्वव्यापी सन्देश, प्रेरितको पुस्तकले दिएको विश्वव्यापी सन्देश, प्रभु यस के भन्छ प्रेरितले को पुस्तकले दिएको विश्वव्यापी विषयवस्तुहरू, प्रेरितको पुस्तकले दिएको आजका क्रिस्चियनहरूलाई दिएको विश्वव्यापी एउटा चाहिँ सन्देशको कुराहरू पनि हामीले गरेका छौँ। हुन्छ, यस अनुसार तपाईँहरू जीवन जिउनु हुनेछ भन्ने म आशा गर्नेछु। र आजको जुन प्रकारको यो प्रेरितको पुस्तकको आजको वचन तेस्रो भाग हो, तपाईँले युट्युबमा हेर्न पाउनुहुनेछ, सक्नुहुनेछ, कमेन्टहरू गर्नुहोला। र त्यस्तै गरिकन अबदेखि हामी भोलि बिहानबाट हामी के गर्नेछौँ, प्रेरितको पुस्तकको अध्याय 1बाट सुरु गर्नेछौँ र यो नसकेसम्म हामी प्रेरितको पुस्तकलाई एकदम असल, एकदम मजाले हामी सँगै मिलेर अध्ययन गर्नेछौँ, सिक्नेछौँ, पवित्र आत्मामा भरपुरी भएर अगाडि बढ्नेछौँ, परमेश्वरको हामी सेवा गर्नेछौँ, महिमा गर्नेछौँ अनि उहाँकै राज्य विस्तार गर्नेछौँ। केही हाम्रो बिचमा लेनदेन छैन, केही हाम्रो बिचमा स्वार्थ छैन, केही पाउँ पनि छैन, केही दिउँ पनि छैन, मात्र छ भने परमेश्वरको महिमा हुन्छ। सबैलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you. हुन्छ, वचन सिद्धिसकेको छ। अब हामी आजको वचनबाट तपाईँले केही इन्साइटका कुराहरू बोल्न सक्नुहुन्छ। कोही एकजनाले तपाईँले बोल्न सक्नुहुन्छ, हात ठ्याक्क उठाइदिनु होला। अनि तपाईँलाई कस्तो लाग्यो आजको वचन, के आशिष पाउनुभयो, अर्थात् केही थपेर पनि भन्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु। हात कसैको देखिएको छैन? हुन्छ, एउटा हात देखिएको छ, ताली, हातको लागि ताली बजाउन चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आजको इन्साइट भन्नको लागि म समय दिन चाहन्छु लोक भाइलाई, तर यहाँ समस्या भइरहेको रहेछ, म्युट हुन अनम्युट नहुँदो रहेछ, अब चाहिँ हुन्छ। ल,
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह।
नमस्ते।
हामीले यो प्रेरितको पुस्तक आज तेस्रो भागलाई हेऱ्यौँ। यो चाहिँ एउटा पवित्र आत्माको कामको विषयमा यो विश्वव्यापी सन्देश के छ, विषयवस्तु भन्ने कुरा हेरिरहेका थियौँ। अनि हामीले यो अध्ययन स्वरबाट यो कुराहरू सुन्दै गर्दाखेरि साँच्चै नै अनि प्रभुले हाम्रो गुरुबालाई पनि अनि एउटा पवित्र आत्माले एकदमै चलाउनु भएको छ। त्यही भएर यो उमेरमा पनि हामीभन्दा एकदमै जोसिलो भएर उहाँले भन्दै हुनुहुन्छ होइन। हामीले यो कुराबाट पनि उत्साह पाएका छौँ कि उहाँको जोस चाहिँ हाम्रोभन्दा धेरै तगडा छ, उमेरमा हामीभन्दा धेरै माथि परिपक्व हुनुहुन्छ र पनि अनि उहाँ चाहिँ एकदमै जोसिलो भएर भन्दै हुनुहुन्छ। अनि यो प्रेरितको पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँलाई पवित्र आत्माले अझै अझै चलाउँदै हुनुहुन्छ भन्ने कुरा पनि मैले बुझेको छु। अनि यहाँ हामीले जुन कुरा हेऱ्यौँ आज प्रेरितको विश्वव्यापी सन्देश, अनि हामीले पहिलो कुरा हेरेका छौँ। अनि प्रेरितहरूको छुटकारा होइन, प्रेरितको काम र एउटा छुटकाराको इतिहास, त्यो समयबाट कसरी छुटकाराको इतिहास आयो भन्ने कुरालाई हामीले हेरेका छौँ। विशेष गरिकन चाहिँ यो प्रेरितको पुस्तक नै प्रभु येशू ख्रीष्टको वचन विश्वका सबै ठाउँहरूमा हैन, एउटा कुनादेखि अर्को कुनासम्म अथवा विश्वव्यापी रूपमा फैलिनको लागि नै यो एउटा पवित्र आत्माको प्रेरणाद्वारा जति पनि प्रेरितहरूले काम गर्नुभयो, त्यो छुटकारा एउटा मानिसलाई जुन बन्धन थियो, परमेश्वरको वचन नपाएको कुराहरू, अनि त्यो समयभन्दा अगाडि चाहिँ कुनै एक जातिले, कुनै एउटा सम्प्रदायले होइन, विशेष गरिकन इजरायली जातिहरूले, यहुदी जातिहरूले चाहिँ ती कुराहरूलाई परमेश्वरको वचनहरू लाई उनीहरूले मात्रै अपनाउने कुराहरू, परमेश्वरको वचन उनीहरूले मात्रै सुन्ने कुराहरू थियो भनेदेखि प्रेरितको समयबाट नै यो विश्वव्यापी रूपमा सबै भाषाका मानिसहरूले सबै ठाउँमा एउटा सुन्ने व्यवस्था, सन्देशहरू पाउने व्यवस्था चाहिँ त्यहाँबाट भयो। यो एउटा इतिहासको, एउटा छुटकाराको इतिहास पनि हो होइन। अनि अर्को कुरा चाहिँ यो जुन श्रापहरू उल्टिने कुरा छ, जुन बाबेलको समयमा उत्पत्तिको पुस्तक 11 अध्यायमा जुन मानव जातिको अहङ्कारको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा ठुलो अनि हरारा बनाउने कुराहरू चाहिँ छ। त्यहाँ मानिसहरू चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर उनीहरूको अहङ्कार घटाउनको लागि मानिसहरूलाई तितर बितर गराउनु भएको छ भने प्रेरितको 2 अध्यायको 8 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ एउटै भाषा, एउटै स्थानमा मानिसहरू चाहिँ भेला भएर जुन उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि अनि जब पवित्र आत्माको आगमन भयो त्यो समयबाट नै फेरि मानिसहरू चाहिँ एउटा परमेश्वरको श्रापबाट एउटा आशिषमा परिणत भएको छ। अनि विश्वव्यापी रूपमा चाहिँ यसरी सन्देश फैलिनको लागि एउटा महत्त्वपूर्ण काम भएको छ। त्यहाँनिर परमप्रभुले तितर बितर गर्नुभयो भनेदेखि प्रेरितको पुस्तकमा चाहिँ उनीहरू चाहिँ एक भएर फेरि परमेश्वरको नाउँमा भेला भएको कुरा, येशूको नाउँमा भेला भएको कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि अर्को कुरा चाहिँ पृथ्वीको अन्तसम्म नै परमेश्वरको वचन फैल्याउन अथवा निरन्तर प्रचार गर्नको लागि पनि यो प्रेरितको पुस्तकको एउटा विश्वव्यापी सन्देश हो। अनि जुन अब्राहमसँग प्रतिज्ञा गरिएको सन्तानको विषयमा हामी हेर्छौँ होइन, अहिले हामीले अब्राहमलाई विश्वासको पिता भनेर हामी मान्छौँ, तर अब्राहमको जुन प्रतिज्ञा थियो त्यो आज हामी कहाँ आइपुग्नको लागि यो सन्देश, परमेश्वरको वचनको सन्देशहरू हामी कहाँ आइपुग्नको लागि प्रेरितको पुस्तकले ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। बाइबलको अन्तसम्म नै अनि हामी हेऱ्यौँ भनेदेखि एउटा परमेश्वरको राज्य विस्तारको बारेमा कसरी अगाडि बढाउने, परमेश्वरको राज्य विस्तार निरन्तर गर्ने कुरालाई जोड दिएको छ। अनि प्रेरितको पुस्तक चाहिँ यस कारणले गर्दा यो महत्त्वपूर्ण सन्देशहरू, विश्वव्यापी रूपमा महत्त्वपूर्ण सन्देशहरू आज हामीले सुन्न पायौँ। अर्को चाहिँ विश्वव्यापी विषयवस्तुहरूको बारेमा हामीले हेरेका थियौँ। अनि विश्वभरि नै परमेश्वरको वचन पुर्याउनको लागि अनि परमेश्वरको शक्तिद्वारा यो कुराहरू चाहिँ फैलिरहेको छ, जुन कुरा चाहिँ आज हामीले पनि नेपालको यस्तो कुना कन्दरामा पनि परमेश्वरको वचन सुन्ने मौका चाहिँ हामीले प्रेरितको पुस्तकको विश्वव्यापी विषयहरूबाट नै हामीले पाएको हो। अनि अर्को कुरा चाहिँ सबै मानिसलाई चाहिँ परमेश्वरले स्वागत गर्नुहुन्छ, भेदभाव छैन। मानिसले मानिसलाई भेदभाव गर्दछन्, तर परमेश्वरले कोही पनि मानिसलाई होइन, कालेलाई, गोरेलाई, धनीलाई, गरिबलाई, महिला पुरुष कसैलाई पनि विभेद चाहिँ परमेश्वरले गर्नुहुन्न। एकसाथ एक नासको अनि सबैलाई एउटै प्रेम उहाँले गर्नुहुन्छ। त्यो प्रेम हामीले पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर चाहिँ सर्वभौमिक हुनुहुन्छ। सबै कुराको अधीनता चाहिँ परमेश्वरमा छ। सबै कुरा गर्न सक्नु नै सामर्थ्य चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँको शक्तिद्वारा, उहाँको उपस्थितिद्वारा नै हामीले सबै कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। किनभने परमेश्वर नै अल्फा र ओमेगा हुनुहुन्छ। अनि हामी चाहिँ यो विश्वव्यापी विषयहरूलाई हामीले वस्तुहरूलाई हेऱ्यौँ भनेदेखि अहिलेको समयमा चाहिँ हामीले जुन कुराहरू वचनहरू सुनिरहेका छौँ सोही अनुसार गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले हाम्रो कर्तव्यको विषयमा हामीले हेऱ्यौँ। अनि अर्को कुरा चाहिँ हामीले एक अर्का सँग चाहिँ हामीले एउटा दयालु हुने, कृपालु हुने, उदारताको जीवन जिउनुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। हामी एउटै विशेष गरिकन प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त्यो समयमा उनीहरूको सबै कुराहरू चाहिँ साझा थियो। त्यो वचनहरू पछि गुरुबाले भन्नुहुनेछ, आउँछ त्यो 2 अध्यायमा छ, 5 अध्यायमा। अनि त्यो साझा कुराहरू चाहिँ उनीहरूले सबै सम्पत्तिहरू चाहिँ साझा रूपमा प्रयोग गर्दथे। अहिलेको विश्वासीहरूले यसरी साझा प्रयोग गर्न त सक्दैन, तर प्रार्थनामा, सहभागितामा एक अर्कालाई उत्साह दिएर चाहिँ उनीहरू चाहिँ साझेदारी चाहिँ पार्टनरसिप चाहिँ गर्न सक्छन्। अनि परमेश्वरको पार्टनरसिपमा अनि एक अर्कालाई उत्साह दिने काम चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ पवित्र आत्माको भरिपूर्णिमा अहिले हामीले चाहिँ परमेश्वरको सेवकाई चाहिँ हामीले गर्न सक्छौँ। परमेश्वरको आत्माको भरिपूर्णता हामीमा भएन भनेदेखि हाम्रो आफ्नो बल र शक्तिले हामीले कुनै पनि सेवकाई मिनिस्ट्री चाहिँ हामीले गर्न सक्दैनौँ। पवित्र आत्माको उपस्थितिद्वारा मात्र हामीले गर्न सक्छौँ। अनि त्यो समयमा हामी हेर्छौँ भने प्रेरितहरू पनि त्यति साह्रो एकदमै शक्तिशाली थिएनन्, उनीहरू पनि लुकेर बसिरहेका थिए। यो हामीले 2 अध्यायमा आउनुभन्दा अगाडिसम्म प्रेरितहरू चाहिँ लुकेर एक ठाउँमा अब के गर्ने, उनीहरूको कुनै यात्राको टुङ्गो थिएन, अन्यलमा उनीहरू थिए। अनि अन्यलमा भएको बेलामा चाहिँ उनीहरू एउटा कोठामा बसिरहेको बेलामा त्यो समयमा पवित्र आत्मा आउनु भएपछि नै उनीहरू शक्तिशाली भए। यहाँसम्म कि उनीहरूलाई नबोल भनेर, येशूको बारेमा नबोल, म तिमीहरूलाई झ्यालखानाबाट निकालिदिन्छु भनेर जब पत्रुसलाई पावललाई यस्तो कुरा भन्दाखेरि उनीहरूले झन् झन् साहसपूर्वक भनेर धेरै मानिसहरूको परिषदहरूको, धेरै मानिसहरूको उच्च अधिकारीहरूको बिचमा पनि अनि येशू ख्रीष्टको बारेमा बोलेका छन्। अनि यसरी चाहिँ पवित्र आत्माद्वारा हामी चल्छौँ भनेदेखि हामी हरेक ठाउँमा सुसमाचार गर्न सक्छौँ, हरेक ठाउँमा परमेश्वरको राज्य विस्तारको काम गर्न सक्छौँ। तर परमेश्वरको आत्माको उपस्थिति भएन, हाम्रो ज्ञानमा हाम्रो शक्तिमा हामी भर पर्छौँ भनेदेखि त हामी फेल खान्छौँ अथवा हामी चाहिँ सफल हुन सक्दैनौँ। हुन्छ, हामीले एकदमै महत्त्वपूर्ण कुरा सिक्न पायौँ। गुरुबालाई धन्यवाद छ, परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इन्साइट यति नै राख्छु। सबैलाई जयमसिह।